तपाई हामीले तीनपल्ट भोट दियौँ, तीनटा एमपी बनायौँ। अनि तीनटा एमपी किन बनायो तपाईँहरूलाई पनि याद छ। त तीनटा एमपी बनाएको पछि हामीले के पायौँ भने नि, एयरपोर्टमा एमपीहरू उत्रिने बित्तिकै उहाँहरूले हामीलाई गाली गर्छ, यो भएन, त्यो भएन, त्यो भएन, च्याङ्गामा पानी आएन, च्याङ्गामा बाटो बनेन, च्याङ्गामा बत्ती छैन। अब छैन त सबलाई याद छ नि, बनाइदेऊ न, गरिदेऊ न, र हामी तपाईँहरूलाई मान्छौँ। हेर्नु, छैन भन्नु त जसले पनि सक्छ, तर गरिदिनु पर्यो नि त, दिनु पर्यो नि त, जिम्मेवारी बोक्नु पर्यो नि त। गोर्खाल्यान्ड दिन्छु, पानी आउँछ, गोर्खाल्यान्ड ल्याउँछु, नोकरी पाउँछ, गोर्खाल्यान्ड ल्याउँछु, बाटो आउँछ, गोर्खाल्यान्ड ल्याउँछु, तपाईँहरूको घर बनिन्छ भन्ने जुन एउटा स्लोगन थियो, त्यो स्लोगनमा तपाईँ हामी धेरै लड्यौँ। अनि हामी 6 महिना जेल पनि बस्यौँ। अनि हिजोको भोट लिडरहरूलाई सजिलो थियो कि एउटै स्लोगनमा तपाईँ हामीले एक कान्डे भोट हालेर जिताउनु, केही गर्नु पनि पर्दैन थियो। भोटको छेउमा गोर्खाल्यान्ड भन्नु पर्थ्यो, तपाईँ हामीले भोट हालेर जिताइहाल्थ्यो भनेपछि। त्यहाँदेखि फेरि अर्को इलेक्सन आउँथ्यो, फेरि गोर्खाल्यान्ड आउँछ भनेर हामीलाई भन्थ्यो, होला त नि भनेर फेरि भोट हाल्थ्यौँ। फेरि अर्को इलेक्सन आउँथ्यो, होला त नि भनेर फेरि हाल्थ्यो। न गोर्खाल्यान्डै आयो, न पानी नै आयो, न गोर्खाल्यान्डै आयो, न तपाईँहरूको एरियामा कलेज नै आयो, न गोर्खाल्यान्डै आयो, न यहाँ बाटो नै बन्यो, न गोर्खाल्यान्डै आयो, न बेरोजगारको समस्याको समाधानै भयो। गोर्खाल्यान्ड भोट हालेर आउने चिज होइन रहेछ भनेर हामी बुझाउनु निक्लेको। गोर्खाल्यान्ड भोटको बजारमा निलामी नगरिदिनुहोस् भनेर निक्लेको। गोर्खाल्यान्ड भनेको हामीले एउटा आमा स्वरूप लिएको छु। होला, कुनै दिन हुन्छ, माग्ने तरिका ठिक भयो भने, अनि नझुक्काइकन माग्यो भने। भोटको बजारमा गोर्खाल्यान्डलाई व्यापार जस्तो बनाइसकेको छ। अब फेरि बिस्तारो गोर्खाल्यान्डबाट पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्नु थालेको छ, पीपीएस भन्ने। के हो के हो भन्नेलाई पनि थाहा छैन, अनि माग्नेलाई पनि थाहा छैन। र गोर्खाल्यान्डले हाम्रो दिदीबहिनीहरूको धेरै सिन्दुर पुछ्यो, धेरै घरमा बाबुआमा छोराछोरीदेखि विमुख भयो, धेरै जेल पस्यो, धेरै केस खायो। र यो तरिका होइन रहेछ। यो तरिकाले त हामीलाई हाम्रै जग्गा बिरानो बनाउने रहेछ, हाम्रै हाम्रो जग्गाले मासिने रहेछ, हाम्रै व्यवस्था सकिने रहेछ। यो गलत तरिका हो भनेर मैले 2017देखिको विचारको परिवर्तनको अभियानमा लागेको हो। सबैभन्दा सजिलो जातिको मुद्दा भन्नु हेर्नुहोस्। जाति त तपाईँहरू हामी आफ्नो आफ्नो जात लिएर निक्लेको छौँ गोर्खामा। छेत्री छ, बाहुन छ, कामी छ, दमाई छ, मगर छ, सबै आफ्नो आफ्नो जात लिएर जिनेको छ एउटा गोर्खाहरू। त हाम्रो जात कसैले खोसेर लाँदैन, लानु पनि पाउँदैन, लानु चाहँदैन पनि हेर्नुहोस्। तर हामीलाई हाम्रै मान्छेले झुक्काएर यो जातिगत मुद्दा बनाएर भोटको बजारमा भोट मागेर जान्छ। अनि तपाईँ हामी साँच्ची नै होला पनि भनेर हामी त्यसको पछाडि लाग्दै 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 आज तपाईँ हामी यो हालतमा आइपुगेको छौँ। मैले त कहीँ ढाँटेको छुइनँ हेर्नुहोस्। म स्टेट सब्जेक्टमा काम गर्दैछु भन्दैछु, मैले गोर्खाल्यान्ड ल्याउँछु भनेको छुइनँ कसलाई पनि हेर्नुहोस्। मैले गोर्खाल्यान्डलाई कसम पनि खाएको छुइनँ चौरस्ताको मुनि बसेर। मैले क्लियर भन्दैछु, म स्टेट सब्जेक्टमा काम गर्छु, अनि इलेक्सनको बेलामा मैले पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेर भनेको थिएँ, अनि फर्काउँदैछु मैले व्यवस्था। फेरि पञ्चायत इलेक्सनमा पनि गोर्खाल्यान्ड नै भन्छ हेर्नुहोस्, गाउँको इलेक्सनमा भन्छ हामीलाई यो जाति विरोधी पनि तपाईँलाई हाल्नु हुँदैन। मलाई हाल्नुहोस् भनेको पनि होइन, तपाईँहरूको पञ्चायती व्यवस्था फर्काएर ल्याएको छु। गाउँ सजाउने व्यवस्था हो, आफ्नो गाउँलाई अगाडि लाने व्यवस्था हो। र यो व्यवस्था राम्रोसँगले जितेर राम्रो मान्छे पठाउनुहोस्, राम्रोसँगले जान सारोस् भन्ने सोच हो। हिजोको दिनमा तपाईँहरू र्यालीमा निक्लेर ननिक्लिँदाखेरि पल्लो घरकोले केही भन्छ कि भनेर निक्लिनुहुन्थ्यो। अब निक्लेन भने गोर्खाल्यान्ड विरोधी भनिहाल्छ, अनि बाटोमा ननिक्लेर गोर्खाल्यान्ड विरोधी भन्थ्यो।
भन्ने को हो भने पल्लो घरकोहरू हो, भल्लो को हो भने वल्लो घरकोहरू हो, भन्ने को हो भने हाम्रै नेताहरू। हेर्नुहोस्, त्यो इन्भाइरोमेन्ट पहिला कम्ती निक्लिन्छ र्यालीमा, अर्कोले पो के भन्छ कि भन्ने 12 बजी भएको निक्लियो, निक्लिएन कि गोर्खाल्यान्ड लिएर पाइहाल्छ। त्यस्तो सजिलो। त्यो चिज, त्यो सोच, त्यो वातावरणलाई बदलाउनु निक्लेको। हामीलाई गोर्खाल्यान्ड चाहिन्छ नि सबै। हाम्रो के हो गोर्खाल्यान्ड? ड्रिम हो, हाम्रो सपना हो। तर सपनालाई देख्दा देख्दै यो विपना चाहिँ खत्तम बनाउनु। तर गोर्खाल्यान्ड भन्ने कुरोको सेन्ट्रल सब्जेक्ट हो नि त। म अहिले क्लियर भन्दैछु, म स्टेट सब्जेक्टमा काम गर्छु भनेर। तर सेन्ट्रल सब्जेक्टमा काम गर्नु हाम्रो राजु विष्टज्यूको जिम्मा हो नि त। उहाँ एमपी हो, त्यो गोर्खाल्यान्ड दिल्लीबाट दिन्छ। तर उहाँको रेस्पोन्सिबिलिटी हो, तर उहाँलाई काम गर्नु दिनुपर्छ। हामी लडाइँ गर्दैनौँ यो चिजमा, त्यो लडाइँ गरेर पाउने चिज होइन। उहाँले जिम्मेवारी लिएर अगाडि जानु उहाँको जिम्मेवारी हो नि त। सेन्ट्रल सब्जेक्ट मैले क्लियर भन्दैछु, म स्टेट सब्जेक्टमा काम गर्दैछु। आफ्नो आफ्नो सब्जेक्टमा काम गऱ्यो भने कहीँ टसल पनि हुँदैन, कहीँ लडाइँ पनि हुँदैन। आफ्नो आफ्नो सब्जेक्टमा काम गऱ्यो भने कसैलाई गाली गर्नु पर्दैन। यहाँ त आफ्नो सब्जेक्टमा काम गर्नु सक्दैन, अनि एयरपोर्टमा उतै अनि थकाएर गाली गर्यो, यो भएन, त्यो भएन, त्यो भएन भनेर।